केवल हाम्रो पात्रोमा।
विवाहको शुभ साइत भन्दा केही दिन अगाडि या भनौँ 50 घण्टा अगाडि विवाह घरको स्थिति तनावग्रस्त थियो। बेहुला र बेहुली दुवैपट्टिका बाबुआमा टाउकोमा हात लगाएर बसेका थिए। बाँकी भएका आफन्त केही बोल्न त खोजिरहेका थिए, तर कोही बोलिरहेका थिएनन्। 10 मिनट अगाडि सबै कुरा ठिक चलिरहेको थियो, तर अहिले सबै ओइलाएका पात चाहिँ भएका छन्। यहाँ कसैको जिउमा थोरै पनि शक्ति बाँकी छैन। बजारमा भएका साना ठुला सबै ग्लुकोजका डब्बाहरूले यो घरको मानिसको शरीरमा ऊर्जा दिन नपुग्ने अवस्था थियो। घरभित्रको यो दयनीय स्थिति, यो पछाडि मेरो ठुलो हात थियो, म अर्थात् भोला। 2 दिनपछिको शुभ साइतमा मण्डपमा बस्नुपर्ने बेहुला म भोला। आउनुहोस्, म तपाईँहरूलाई थोरै फ्ल्यासब्याकमा लान्छु। म यो घर अर्थात् बिहे घर आजभन्दा 1 वर्ष अगाडि आएको थिएँ, तर त्यतिखेर म बेहुला थिइनँ। म केटीको बुगा भद्रबहादुरको घरमा कोठा माग्दै आइपुगेको थिएँ। मलाई अझै पनि याद छ त्यो दिन। त्यो दिन पानी परिरहेको थियो। को हुनुहुन्छ भित्र, को हुनुहुन्छ? ए घरबेटी बा नमस्कार। नमस्ते। उनको आवाजसँगै आकाशमा गड्याङ गुडुङ भयो। त्यही दिनदेखि नै उनी खतराको चिन्ह भएको छाप झैँ पर्यो मलाई। उनले मेरो 3 पुस्ते जानकारी सहित 15 मिनट लामो अन्तर्वार्ता लिएर दुईचोटि मलाई तलदेखि माथि, माथिदेखि तलसम्म निहालिसकेपछि बल्ल मलाई कोठा दिने निर्णयमा पुगे। कोठा दिने निर्णय गरेपछि उनले मलाई भनेका थिए, घरमा ठुली भएकी छोरी छे, जो पाए त्यसलाई चाहिँ कोठा दिन मिल्दैन। तिमी शरीफै छौ जस्तो लाग्यो, त्यही भएर तिमीलाई दिएको। म दिच्चा हाँसे। वास्तवमा उनले मलाई सही ठम्याएका थिए। म साह्रै सोझो थिएँ, सबैले त्यही भन्ने गर्छन्। न त म यो लपन छपन गर्थेँ, न त छक्का पन्जा। म धेरै सोझो भएँ भनेर गाउँमा सबैले यो भोलाको श्रीमती कस्ती होली यही भनेर भनिरहन्थे मलाई। बच्चादेखि बुढासम्म सबैले मलाई हेरेर ए भोला तेरो विवाह कस्तीसँग होला, कस्तीसँग होला यही भनेर जिस्काइरहन्थे। प्रायको प्रश्न यही हुन्थ्यो। गलत सङ्गतले मान्छे बिगार्छ भनेर त मैले धेरै साथीभाइहरूसँग बोल्न नै छाडेको थिएँ। मेरो उमेरका केटाहरूमा मेरो सङ्गत भनेको मेरो मामाको छोरा पुकारसँग मात्र हो। त्यस कारणले होइन कि ऊ शरीफ थियो, कारण यो थियो कि ऊ मेरो आफन्त थियो, साथ छोडे पनि नछुट्ने। पुकारले बेला बेलामा मलाई भन्ने गर्थ्यो, तेरो जन्म 1 शताब्दीपछि भएको हो बुझिस्, त त 20औं सेन्चुरीमा जन्मिनु पर्ने मान्छे। सायद त्यही मेरो दोष थियो, किनभने थोरै समयमै मेरो घरबेटी बा आमाले मलाई आफ्नो ठान्न थालेका थिए। अब घरबेटी बाको कुरो। घरबेटी बाको दुई छोरी थिइन्। एउटी पढाइ सकाएर विवाहको लागि तयार, अर्को विदेशमा पढ्न गएकी। घरबेटी बा आफ्नो ठुली छोरीको विवाह गराउने सोचमा थिए। सबै आफन्तको चिनजानको केटाहरू हेरी भ्याएर चित्त नबुझेपछि अलि तनावमा देखिन्थ्यो उनी। एक दिन घरबेटी बाकोमा ठुली छोरीलाई हेर्न घरमै केटापट्टिका मानिसहरू आएका थिए। कौसीबाट कपडा सुकाएर तल झर्दै गर्दा मैले पनि यसो चियाएको थिएँ, उनीहरू गफ गरिरहेका रहेछन् कोठामा। केटो खासै राम्रो त होइन, नाक कान घाँटीको विशेषज्ञ रहेछ डाक्टर। तर केटा हेर्दा उसलाई नै नाक कान घाँटीको समस्या भएको जस्तो कच्याकुचुक खै के नमिलेको के नमिलेको जस्तो देखिन्थ्यो। नाक बाङ्गो थियो उसको, कान त मानौ टाउकोसँग रिसाएर धत पापी म त छुट्टै बसौला भन्ने खालको अलिअलि टाढै खालको थियो। मानिसहरूले आफ्नो कान र टाउको बिचमा फुलको डाँठ अडाउँछन्, त्यो केटाको कान र टाउको बिचमा त रुखको हाँगा नै अड्ला जस्तो लाग्दथ्यो। घाँटी उसको झनै खतरनाक, रुद्र घन्टी त चिउँडोको बराबरीमा आएको थियो टिङ्ग। त्यो रात घरबेटी बा एक्कासी मेरो कोठामा आउनुभयो। मजाले 2-4 पेग लगाएर आउनु भएको रहेछ।
ढिला नगरी मलाई सोध्नुभयो,
ए भोला, चित्त बुझ्दो केटो घरमा हुँदाहुँदै म मूर्ख बाहिर बाहिर डुलिरहेको छु। तिमी गर्छौ त मेरो छोरीसँग बिहे? तिमी गर्छौ त मेरो छोरीसँग बिहे? गर्छौ त मेरो छोरीसँग बिहे?
त्यो रात पानी त परेको थिएन, तर आकाश फेरि गडगडायो।
अब शरीफ छौ, जागिर छ, विवाहको लागि तयार छौ।
म लाजले रातो र तातो भएको थिएँ। मलाई मेरो आमा बुवाको याद आयो।
भोलाले लभ गरेको भए केटी खोज्न गाह्रो हुन्थेन, खोज्न गाह्रो हुन्थेन, गाह्रो हुन्थेन।
बुवा आमा त्यही भन्ने गर्नुहुन्थ्यो। यही काठमाडौँमै पनि मैले दुई तीनजना केटीहरू भेटेकै हो, तर सबैले मलाई अस्वीकार गरिदिएका हुन्। बुवा आमा चिन्ता मान्ने गर्नुहुन्थ्यो।
यो भोलाको विवाह कोसँग होला, कोसँग होला, कोसँग होला?
त्यो रात मैले घरबेटी बालाई पनि आमा बुवासँगै सल्लाह गर्न भनेर भने। घरबेटी बा गएपछि मलाई निकै बेर निन्द्रा लागेन। भोलिपल्ट घरबेटी बाले इटहरी बस्नुहुने मेरो बुवा आमासँग फोनमा कुरा गर्नुभयो। पुकारले चाहिँ फेसबुकबाटै केटीको फोटो पठाइदियो र कुरा पनि फिक्स भयो। त्यसपछि घरबेटी बाले मलाई र आफ्नी छोरी सुमिनालाई सँगै राखेर सोध्नुभयो, मन्जुर छ होइन त? मैले लाजको सीमा नागेर भनिदिएँ, मन्जुर छ। उसले लाजको सीमा नाग्न सकिन, केही नबोली कोठाभित्र गई। घरबेटी बाले मक्ख पर्दै भने, लज्जै छोरी लज्जै। त्यो रात पुकार मेरै कोठामा बस्यो। उसले मलाई मासु पकाउन लगायो र 2 बोतल बियर पनि किन्न लगायो, मेरो विवाह फिक्स भएको उपलक्ष्यमा रे। र बोतल रित्याएपछि ऊ जोडले करायो,
अब सुध्रिन्छस् होला त,
ए बिस्तारै बोल्न, घरबेटी बाले सुन्लान्।
घरबेटी बा होइन भोला, ससुरा बा भन्, ससुरा बा।
म फेरि लजाएँ, अब प्रेममा फसी छैन? मलाई उसको कुरा कता कता चित्त बुझेन। प्रेम, माया, I love you, I love you too, यस्ता कुराहरू स्कुल पढ्दादेखि सुनेको त थिएँ, तर आफूमा लागू कहिले हुन सकेको थिएन। मलाई त संसारका सबै नारीहरू आफ्नै दिदीबहिनी जस्तो लाग्दथे। अस्तिसम्म त मेरी हुनेवाली सुमिना पनि खै त्यस्तै त्यस्तै लाग्थे। खासमा यो प्रेम भनेको के हो मलाई थाहा छैन पुकार। उसले भन्यो, लौ आज सुमिनालाई देख्दा प्रेमको आभास भएन त तँलाई? लु भन त। त्यस्तो त भएन, बरु अलिअलि लाज चाहिँ लाग्यो। थुइक्क भोला, त के बिहा गर्छेस्, प्रेम महसुस भएन रे। तेरो स्वास्थ्य त ठिक छ होइन? पुकारले शङ्कास्पद रूपमा मलाई सोध्यो। हुन्छ होला नि पछि, 2-4 महिना सँगै बसेपछि माया बसिहाल्छ नि। मैले त्यही जवाफ दिएँ। त गलत छस् भोला, त गलत छस्, उसले भन्यो। उसलाई थोरै मात चढिसकेको थियो। प्रेम त एक सेकेन्डमा हुन्छ। जब कसैको सानो भन्दा सानो कुराले मनमा प्रभाव पार्छ, त्यही एक सेकेन्डमा प्रेम हुन्छ। बुझिस् भोला, हेर्दै गर, तेरो जिन्दगीमा पनि आउँछ त्यो एक सेकेन्ड, उसले भन्यो। मैले खासै वास्ता गरिनँ, म सुतेँ। केही दिनपछि बुवा आमा यताबाटै विवाह गराउने सोचमा काठमाडौँ आउनुभयो र विवाहको तयारी सुरु भयो। बिहे मामा घर अर्थात् पुकारको घरबाट हुने निश्चित भयो। तर पुकारको घरबाट अफिस आउन जान टाढा हुने भएकोले विवाहको 2 दिन अघि मात्र अफिस छुट्टी लिएर म मामा घरकोमा जाने भएँ। बिहे घरमा आजभोलि घरबेटीले मेरो ज्वाइँ भनेर सम्बोधन हुन थालिसकेको थियो। खाना मैले पकाउनु पर्दैन थियो, ससुरालीमै खान्थे। यो सुमिनाले पकाएको तरकारी, यो सुमिनाले आफ्नै हातले बनाएको अचार, यो सुमिनाले उमालेको पानी, सासु आमा प्राय मलाई जानकारी दिइरहनुहुन्थ्यो। तर सुमिना चाहिँ प्राय गायब रहन्थे। ऊ लजाउँथे, राम्रै हो। ऊ नलजाएको भए सायद मै लजाउनु पर्थ्यो होला। लुगाको नाप, जुत्ताको नाप, पुरै शरीर नपाइरहेको थिएँ म। कार्ड पनि बाँड्न सुरु भइसकेछ। एक दिन हुनेवाला ससुरालीमा खाना खाँदै थिएँ।
एउटी केटी छेउमा आएर बसी। हेलो भिनाजु, ऊ भन्छे। मैले उतिर हेरेँ। ऊ सुन्दर थिए, सुमिनाकी अस्ट्रेलियामा भएकी बहिनी। दिदीको विवाहको लागि एक महिनाको छुट्टीमा नेपाल आएकी। मैले उसलाई हेलो भने। ऊ आउने कुरा केही दिन अघिबाटै मैले सुनेको त थिएँ, एकैचोटि मेरो छेउमा आएर बस्दा आश्चर्य भएको हो। टन्नै खानु है भिनाजु, मम्मीले खुब मेहनत गरेर बनाएको सबै मेरो फेभरेट खानेकुराहरू। उसले सुस्तरी मेरो कान नजिक आएर भने। उसको तातो सास कानमा पर्दा मेरो जिउ त सिरिङ्ग भयो। एकछिनपछि सासु आमा छेउमा आएर मलाई पनिरको तरकारी राख्दै भन्नुभयो,
ला, यो पनिरको तरकारी सुमिनाले आफ्नै हातले बनाएको।
त्यो सुनेपछि मैले सालीतर्फ हेरेँ। ऊ मुस्कुराउँदै थिए। म पनि मुस्कुराएँ। ऊ छेउमै बसिरही। मैले आफ्नो खुराक जति खाना मस्तले खान सकिनँ, गिजोलेर छोडिदिएँ। उसले भने, भिनाजु लजाएको? म केही बोलिनँ। केही बेर माथि नै बसेँ। उसले मेरो लागि भनेर अस्ट्रेलियाबाट घडी ल्याइदिएकी रहेछ। तपाईँको समय राम्रो रहोस्। मैले उतिर हेरेँ, ऊ मुस्कुराइरहेकी थिए। उसले आँखा पनि झिम्काई मलाई। म डरले रातो भएँ, आफ्नै अगाडिको टेबलमा राखिएको स्याउ जस्तै रातो। उसले मलाई आँखा किन झिम्काई? आफ्नो कोठामा आएर ओछ्यानमा पल्टिउन्जेल म अन्यलमा थिएँ। भिनाजु सालीमा थोरै मजाक त चल्छ, फेरि विदेश बस्ने केटी थोरै मोडर्न अवश्य होली। कसो गरी आफ्नो चित्त बुझाएर म सुतेँ सुतेँ। बिहान एक्कासी कतैबाट आएको आवाजले मेरो निन्द्रा खुल्यो। आवाज ठम्याउँदै जाँदा आफ्नै हातमा भएको घडीको रहेछ। बिहानको 5 बजेको रहेछ। मेरो निद्रा खुलिहाल्यो। निद्रा खुलेपछि ओछ्यानमा पल्टिरहने बानीले मानिसलाई अल्छी बनाउँछ। मेरो हजुरबुवाको उपदेश सम्झेर म शौचालयतर्फ गएँ। गुड मर्निङ, उसले मलाई बोलाई। सालीले। ऊ कम्पाउन्डमा एक्सर्साइज गर्दै रहेछ। उतिर हेरिरहनु ठिक थिएन। मैले अर्कोतर्फ फर्केर उनलाई गुड मर्निङ भने। म शौचालय हिँडेँ। उसले कसरत गरिरहेको दृश्य खै किन हो मेरो आँखामा छाइरह्यो। म बाहिर निस्किएँ। ऊ ठिक मेरो अगाडि थिए। मतिर हेरेर मुसुक्क हाँसिरहेकी। म अकमक्क आफै एक पाइला पछाडि सरेछु। ऊ दाँत देखाएर हाँसी अनि फेरि आँखा झिम्काई अनि माथि सिँढी चढी। भोला, तेरो सालीको नियत ठिक छैन, छैन, छैन।
आँखा झिम्काउँछ कसरी?
पुकार पनि सोच्न बाध्य भयो। अब कसरी झिम्काउँछ भनौँ? होइन, मतलब कसै कसैको आँखा झिम्काउने एक किसिमको बिरामी या बानी पनि त हुन सक्छ। तेरो सालीले कसरी झिम्काउँछ रे? पुकारले प्रश्न गर्यो। अब कसरी भनौँ? मैले उत्तर दिनै सकिनँ। खै एकचोटि झिम्काएर देखा त रे, कसरी झिम्काउँछ? मैले उसलाई सालीले झिम्काउने जसरी नै आँखा झिम्काएर देखाइदिएँ। ऊ पेट मिची मिची हाँस्यो। खोइ किन हाँस्यो मलाई थाहा छैन। केही होइन, तँलाई जिस्काएको हो, वास्ता नगर। हाँसो रोक्दै उसले यति भन्यो। त्यही दिन फेसबुकमा उसको फ्रेन्ड रिक्वेस्ट पनि आयो। सालीलाई एक्सेप्ट गर्नै पर्यो। एक्सेप्ट गरेको मात्र थिएँ, उसले म्यासेज पठाई, हाई। मैले सलक्क त्यही कपी गरेँ, पेस्ट गरेँ, रिप्लाई हानिदिएँ। नभन्दै उसले फेरि मलाई आँखा झिम्काएको इमो पठाई। म डरले काँप्न थालेँ। अब चाहिँ यो बिरामी त पक्कै पनि होइन, मान्छेले त झिम्कायो झिम्कायो बिरामी भएर, फेसबुकको इमोलाई चाहिँ रोग लाग्दैन है, म चाहिँ पक्का छु। मैले उसको रिप्लाई दिइनँ। बेलुका खाना खान जाँदा पनि ऊ मेरो छेउमै बसी। म आज पनि खाना खान सकिरहेको थिइनँ। बेला बेलामा मेरो कानमै ओठ जोडेर केही भन्थे। म सिरिङ्ग हुन्थे। उनले बोलेको कुरातिर ध्यानै जाँदैन थियो मेरो। बीचबीचमा मेरो भागबाट आलुको भुटुवा झिकेर खान्थे अनि आफै भन्थे, भिनाजु माइन्ड नगर्नु है। मलाई कतिखेर त्यहाँबाट निस्क्यो जस्तो भइरहेको थियो। बेला मौका छोपेर आँखा झिम्काउँथे, अनौठो हाँसो हाँस्थे। मेरो लागि त्यो पारिवारिक माहौल झन खराब झन खराब हुँदै गइरहेको थियो। म सुत्दा उठ्दा उसैलाई सम्झिन थालेको थिएँ। ऊ किन त्यसो गर्थे? यही सोचमा बस्थे दिउँसो पनि अफिसमा। विवाह आउन एक हप्ता मात्र बाँकी छँदा म आफ्नो हुनेवालीलाई छाडेर अरू नै कसैलाई सोच्न थालेको थिएँ। खासमा सुमिना त आजकल मेरो दिमागमा पनि थिइन, ऊ त कतै बिलाएकी थिए। अति भएपछि मैले सब कुरो पुकारलाई भने। ऊ पनि मेरो अवस्थामा चिन्तित भयो। अब उसैको सल्लाह बमोजिम मैले उसलाई पनि त्यो रात आफ्नै कोठामा बस्न भने र उसलाई चाहिने खुराक 2 बोतल बियर पनि ल्याएर टकडक्क टक्राए। त्यो रातको खाना खान हामी दुवै माथि चढ्यौं। मैले पुकारलाई त्यही ठाउँमा राखेँ जहाँ साली आएर बस्थिन्। त्यो रात ऊ परै बसी मदेखि नजिक आउने ठाउँ नै थिएन। पुकारले पनि उनले मलाई हेर्ने तरिका ध्यान दिइरहेको रहेछ। केही त गडबड छ। कोठामा फर्किएर बियर पिउँदै गर्दा सालीको रहस्यमय हाँसोको मूल कारण पत्ता लगाउन खोज्दै थियो। राति 10:30 बजेको थियो। मेसेन्जरमा उसको म्यासेज आयो। पुकारले उसको म्यासेज भन्ने बित्तिकै मोबाइल खोसेर हेर्न थाल्यो। सुत्नु भएको छैन? अह, उसले आफै टाइप गर्यो। म पनि। कस्तो बोरिङ रात। उसको रिप्लाई देखेर पुकार र मेरो दुईटैको आँखा खुल्या खुले भए। मेरो लागि पनि। मैले मोबाइल खोज्दा खोज्दै उसले टाइप गरेर सेन्ड गरिदिइहाल्यो। उसले फेरि पठाई, भाइ सुत्यो त तपाईँको? सुतिसक्यो भनेर लेखेर पठायो। आउनु न त कौशीमा, म कौशीमै छु। आँखा झिम्काएको इमोसँगै उसले यति लेखेर पठाई। रिप्लाई देखेर पुकार त हातबाट मोबाइल छाडेर खाटमा ढल्यो। म त आउँदिन। मेरो काँपिरहेको हातले लेखेँ, प्लिज एकछिन मात्र, यहाँ सबै सुत्या छन्, डराउनु पर्दैन। पुकारले मलाई ठेल्दै उठायो, त जा त, ओइ जान। मैले नाइ नाइ, त जा, त जा, नाइ नाइ। मैले भने, हेर यो केटीले के खोजेको हो भने बुझ्नको लागि भयो भने त जानै पर्छ। साँच्चै जाउँ र? मेरो स्वर सुकिसकेको थियो। मैले पानी खाएँ। नडराइ जा। उसले ढोकाबाट बाहिर ठेलिदियो मलाई। म काँप्दै गरेको खुट्टाले कौशीतिर बढे। लागिरहेको थियो म भूतलाई भेट्न जान लागेको। म कौशी पुगेँ। ऊ भएको कुनातिर गएँ। ऊ मलाई हेरेर मुस्कुराइरही। मैले आफ्नो सर्टको माथिल्लो बटन लगाएँ। ऊ मुस्कुराइरही। मलाई तपाईँ मनपर्छ, उसले भनी अनि थपी, भिनाजुको रूपमा। मादक स्वर बनाएर बोलिरहेकी थियो। मेरो दिदी भाग्यमानी हो, तपाईँ जस्तो असल केटा उसले कतै पाउँदिन। तपाईँले उसलाई सधैँ माया गर्नुहुन्छ, उसलाई कहिल्यै धोका दिनुहुन्न, मलाई विश्वास छ। उसको कुराहरू सुनेर मलाई त्यो वर्षको पहिलो जाडो महसुस भयो। मङ्सिरको चिसोले शरीरलाई छोयो। म अलि जिस्किने खालकी छु, माइन्ड नगर्नु है, उसले भनी। मैले सुकेको स्वरमा हस् भने। ऊ छेउ आई, मेरो गाला तानी अनि गुड नाइट भन्दै भित्र छिरी। ओइ, तँबाट इम्प्रेस छे, मैले बुझेँ। कुराकानी सुनाएपछि पुकारले यस्तो प्रतिक्रिया दियो, किन, मैले के गल्ती गरेर? मैले भने, ठिक्क मेरो भोला, इम्प्रेस हुनु तेरो गल्ती होइन, तेरो लागि गर्वको कुरा हो। तँलाई देखेर उसलाई आफ्नो विवाह तँसँग भइदिएको भए हुन्थ्यो भन्ने भएको रहेछ नि। भोला संसारमा तँ जति असल केटा कतै हुँदैन भन्ने कुरा बुझेकी रहेछ त्यसले। पुकारको कुराले मलाई कता कता छोयो। के साँच्चै त्यस्तै हो त? निद्रा त आजकल गायब नै थियो मेरो। म फर्मालिटी मात्र पुर्याउन ओछ्यानमा पल्टिरहेँ। उनकै अनुहार आइरहन्थ्यो। निद्रा बिना नै सपनाको संसारमा खै कता हो कता पुर्याइरहन्थ्यो। भोलिपल्ट हाम्रो इङ्गेजमेन्ट थियो, मेरो र सुमिनाको। सानो कार्यक्रम थियो। साली सुम्निमा त्यतै थिए, मेरै वरिपरि। मेरो आँखा किन हो आफसे आफ उतिर गइरहन्थ्यो। तर त्यो दिन उसले अनौठो त्यस्तो केही गरिन। सादा हाँसो दिन्थे जतिपटक हाम्रो आँखा जुत्दथे। म धेरै आनन्द महसुस गर्न थालेँ। अब उसको गतिविधिको डर थिएन सायद मलाई। बेलुका पुकारले आफ्नो मोबाइलबाट खिचेका इङ्गेजमेन्टका तस्बिरहरू देखायो मलाई। फोटोहरू हेरेर मलाई औधी लाज लाग्यो। मैले प्राय सबै फोटाहरूमा उसलाई मात्र हेरेको रहेछु, सुमिनालाई होइन, मेरी हुनेवाली साली सुम्निमालाई। कस्तो कस्तो लाग्न थाल्यो। विवाहको अब जम्मा 4 दिन बाँकी थियो। ससुराली जाँदा आउँदा मलाई उसकै खोजी हुन्थ्यो। बेलुका अफिसबाट निस्किँदा उसले म्यासेज पठाउँथे, आउने बेला भएन। ऊ मसँग एक दिन घर छेउको चोकमा पानीपुरी खान गई। मलाई भने पानीपुरी सर्किएर आँसु आएपछि ऊ खुब हाँसेकी थिए। प्रेममा फसिस क्या हो भोला? म मुस्कुराउँदै टोलाएको बेला पुकारले अचम्म मान्दै सोधेको रहेछ, तेरो चालामाला ठिक छैन है, लु नढाँटी भन् त, कसलाई सम्झेको थिइस्? सुमिना कि साली सुम्निमालाई? मैले झुटा बोलिन भनिदिएँ, सुम्निमा सालीलाई। उसले जोडले ताली बजायो र मेरो टाउकोमा प्याट्ट पार्दै भन्यो, भोला यही प्रेम हो। मैले केही सोच्नै सकिनँ कि साँच्चै हो त पुकार? हो बाबु हो, गधा कस्तो बेलामा कोसँग प्रेममा फसिस। होइन होला, सुम्निमासँग लभ पर्ने त कुरा हुँदैन, उसको दिदीसँग मेरो विवाह हुँदैछ अनि ऊ त मेरो साली भइहाल्यो नि। मेरो कुरा सुनेर ऊ हाँस्यो। लभ नै हो, कुन बेला कहाँ कोसँग यो थोरै त्यसलाई मतलब हुन्छ र, यो त तेरो पक्का लभ हो। अब म के गरौँ त, मैले सोधेँ। बिचरा मेरो सोझो भोला कस्तो बेलामा लभमा फस्यो यार। अब केही न केही, बहिनीसँग लभ पर्यो, दिदीसँग घर बसा, कसरी सम्भव छ यो? मलाई कुनै बेला पनि सुमिनाको याद आउँदैन, सायद सुमिनालाई पनि मेरो याद आउँदैन होला। सुमिना त सायद लाजले होला विवाहको कुरा चलेदेखि नै मेरो अगाडि देखा पनि परेकी छैन। एक वर्ष यो घरमा बस्दा सुमिनासँग त्यति नजिक भइन जति सुम्निमासँग भएको छु केही दिनमै। म ठुलो अन्यलमा भएँ। के गरौँ केही दिमाग लागिरहेको थिएन। दुई बोतल बियर फेरि खुवाउँछु तँलाई, मेरो समस्याको हल खोजिँदैन पुकार, यही भन्न मन लागिरहेको थियो। म त दुई फुल माझ एउटा भमरा भएछु, सुमिना र सुम्निमाको बीचमा रणभुल्लमा परिरहे। विवाह एकपटक गरिन्छ। मलाई एक्कासी आँट आयो, एकपटक हुनेवाला ससुरासँग कुरा गर्नु पर्ला, मैले सोच बनाएँ। तर फेरि अर्को पल अर्कै सोच आयो, यसै त बुढा बोल्दा पनि आकाश गर्जिन्थ्यो मेरो लागि, झन् उनीसँग यो विषयमा कुरा राख्दा झन् कति गर्जिने होलान्। आफ्नो मनको कुरा कोसँग राखौँ, म अन्यलमा थिएँ। त्यसपछि मैले विचार गरेँ सुम्निमासँगै कुरा गर्न उचित हुन्थ्यो। यो उसको र मेरो कुरा हो, ऊ नै ठिक हुनेछिन्। फेरि यो परिवारमा यदि म कसैको नजिक छु भने त्यो सुम्निमा नै थिए। मैले उनीसँग आफ्नो मनको कुरा राख्ने अठोट गरेँ। भोला तयार। बिहे घरमा मेरो बुवा आमा मामा माइजू सबै आउनुभएको थियो। सबैजना चिया पिउँदै थिए। म पनि तयार भएर उनीहरू भएतिर गएँ। आफ्नै बुवाको छेउमा बसेकी सुम्निमाले मतिर हेरेर मेरो प्यान्ट अलि माथि भएको इसारा गरी। मैले मुस्कुराउँदै प्यान्टलाई बल लगाएर कम्मरतिर झारेँ। म उनीतिरै हेर्दै थिएँ, उनी मतिरै। दुवैको आँखा जुधिरहेको थियो। केही पलपछि उनी त्यहाँबाट उठेर मतिर हेर्दै बाहिर गइन्। म पनि कसैलाई ध्यान नपर्ने हिसाबले बाहिर निस्किएँ। उनी माथि सिँढी चढिन्। म उनीतिरै आएको हेर्दै थिएँ। उसले एउटा कोठामा छिरिन् उनी, म पनि। उनी पर उभिन् मतिर हेर्दै। म उसको नजिक बढेँ। मलाई उनलाई भन्नु थियो, I love you Sumnima. उनको नजिक मात्र के पुगेको थिएँ, एक्कासी उनले जोडले चिच्याइन् र बचाऊ बचाऊ भनेर कराउन थालिन्। मैले केही बुझिनँ। केही पलमै उनले आफूले लगाएको कुर्ता बाहुलाबाट आफै च्यातिन्। म तीन छक्क परे। उनी कराइरहेकी थिइन्, बचाऊ बचाऊ। मैले त्यसपछि केही बुझे जस्तै लाग्यो। मैले उनलाई च्याप्प समातेर भने, नआत्त सुम्निमा, म यहाँ केही गलत काम गर्न आएको होइन। उनी चिच्याइरहिन्। म त तिमीलाई यहाँ यति भन्न आएको थिएँ, I love you. मैले I love you भनेपछि उनले चिच्याउन बन्द गरिन्। दुवै आँखा फाडेर मलाई हेरिरहेकी थिइन्। मैले भने, हो सुम्निमा, यो केही दिनमा मलाई पहिलोचोटि प्रेम भएको महसुस भयो। म आजकल तिम्रै बारेमा सोचिरहन्छु। मलाई थाहा छ यो मैले ठुलो गल्ती गरेको हो, त्यही पनि तिमीलाई भन्न मन लाग्यो। उनी मतिर टल्ल परेर हेरिरहेकी थिए। ठ्याक्क त्यतिखेर ढोकाभित्रबाट सबै आफन्तहरू भित्र छिरे। मेरो हुनेवाला ससुरा, सासू, मेरो बा आमा सबैले एउटा भयानक दृश्य हेरिरहे झैँ एक्सप्रेसन दिइरहेका थिए। मैले त्यसपछि आफूलाई ध्यान दिएँ। म सुम्निमाको पाखुरा समाइरहेको थिएँ र उसको कपडा पनि च्यातिएको थियो। त्यसपछि फेरि मैले आफ्नो आफन्ततिर हेरेँ। मेरी आमा र मेरो हुनेवाला सासू दायाँ बायाँ गर्दै एकैचोटि गर्ल्याम्म ढले। सबैजना कोठामा आएर बसेका छन्। कसैमा शक्ति छैन, कसैमा ऊर्जा छैन। बजारमा पाइने ग्लुकोजको साना ठुला सबै बट्टाहरूले पनि यिनीहरूलाई ऊर्जा दिन नपुग्ला र बिहे घरको त्यो तनावग्रस्त स्थितिको दोषी म हुँ। मैले गलत मान्छे छानेको रहेछु आफ्नो छोरीको लागि। अब यो विवाह हुँदैन, हुँदैन।
मेरो ससुरा घर बेटी बा गर्जिए। मेरो आफन्तहरू सरासर त्यहाँबाट उठेर गए। कोही केही बोलेनन्। मैले मनमा नै विचार गरेँ, यति नै रहेछ भोला, अब उठा आफ्नो झोला। म लुरुक्क परेर तल आफ्नो कोठामा गएर प्याकिङ गर्न थालेँ। एउटा उखान याद आयो मलाई, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। मैले पनि आफ्नो बस्न लागेको घर गृहस्थीलाई मानौ आफै फुकेर लडाइसकेको थिएँ। अब त भाग भोला भाग, दिमागमा यति थियो। लत्ता कपडा किताबहरू सबै प्याक गर्दै थिएँ कि ठ्याक्क कसैले ढोका ढकढक्यायो। मैले ढोका खोलेँ। सुम्निमा निराश हुँदै भित्र छिरी। मैले उसलाई सोधेँ, यति गरेर पुगेन, अब के काण्ड मचाउन आएको? उसले भनी, म माफी माग्न आएको, मलाई माफ गरिदिनु, मैले जबरजस्तीले यो सब गरेको हो। कस्तो जबरजस्ती? मैले रुन्चे स्वरमा सोधेँ उसलाई। ऊ भन्न थाली, खासमा मेरो दिदीलाई तपाईँसँग विवाह गर्ने इच्छा नभएको कुरा म आएकै दिन उसले मलाई सुनाई, तर उसले बुवालाई यो भन्न सकेकी रहेनछ। मैले पनि बुवालाई भन्न सकिनँ। जसरी पनि यो विवाह टारिदिन दिदी रुन थाली। त्यसपछि मैले यो सब गर्न पर्यो। तर बिस्तारै मैले बुझेँ तपाईँ असल हुनुहुँदो रहेछ। दिदीलाई फकाउन खोजेँ, तर ऊ अझै मानिन। त्यसपछि आजको यो काण्ड गर्नुपर्ने भयो। उसको कुरा सुनेर म छर्लङ्ग भएँ। ऊ थप्दै गई, तपाईँ असल हुनुहुन्छ, यो मेरो दिदीको दुर्भाग्य हो। ऊ बोल्दै थिए। मैले उसको कुरा काट्दै भने, I love you, I love you, I love you. उसले केही बोल्नै थालेको कुरा अचानक रोकियो। केही पलपछि भनी, तर कसरी कसरी किन कहिले थाहा छैन, तर I love you. मैले फेरि भने, खै कहाँ के खाएको थिएँ मलाई केही याद छैन, तर खुब आँट आइरहेको थियो मलाई। ऊ केही बोलिन। मलाई उनलाई बोल्न थप गाह्रो बनाइदिन मन लाग्यो। मैले फेरि प्रयत्न गरेँ, के तिमी मसँग विवाह गर्छौ? उसको मुख आफसे आफ खुल्यो। हामी दुवै एकछिन मौन बस्यौं। केही पलपछि उसले भनी, म केही समयपछि सोचेर जवाफ दिन्छु। मैले भने, के सोच्नु छ र? जति समय मैले तिमीसँग बिताएँ, तिमीलाई मन पराउन थालेँ, तिमीले पनि त त्यति नै समय बिताएकी हौ। फेरि प्रेम भन्ने कुरा सोचेर हुने रहेनछ। प्रेमको लागि समय पनि धेरै लाग्दैन। एक सेकेन्डमा तिम्रो मनमा प्रेमको आभास आउनेछ। मेरो कुरा सुनेर ऊ इम्प्रेस्ड भयो जस्तो गरी। मैले मनमनै पुकारलाई सम्झिएँ, thank you पुकार, मलाई यस्तो खतरा डायलग सिकाएकोमा। त्यही पनि म आज बेलुका कोठा छाडेर जान्छु यहाँबाट, तिमीसँग नि आज बेलुकासम्मको समय छ। म आफ्नो काम गर्न थालेँ। ऊ निस्किएर गई। पुकार आएर मलाई सघायो। बेलुका भयो। मैले गाडी बोलाएर सबै थोक पठाइदिएँ। पुकारले सबै सामान मामा घर लिएर गयो। म हिसाब किताब गर्न माथि चढेँ। मेरो आँखाले सुम्निमालाई खोजिरहेको थियो। मलाई यसपटक मेरो घरबेटी बाको अगाडि डराउनु थिएन। उनी झोक्र्याएर बसेको ठाउँतिर गएँ। पैसा तिरेर यहाँबाट सधैँको लागि निस्किने सोच थियो मेरो। ठ्याक्क कसैले मेरो हात पक्ड्यो। सुम्निमा थियो, मुस्कुराइरहेकी थिए। मैले उसलाई हेरिरहेँ। मलाई मन्जुर छ, उसले भनी अनि आँखा झिम्क्याएर आफ्नो कोठातिर गई। मलाई एक्कासी भित्री खुसीले छोयो। शरीरको अङ्ग अङ्गमा रोमान्टिक तरङ्गहरू सृजना भए। मैले बुढातिर हेरेँ। अब भाग भोला भाग होइन, जाग भोला जागको समय आइसकेको थियो। म ससुराबाको नजिक गएँ। अब कताबाट सुरु गरौँ, अप्ठ्यारो भइरहेको थियो। त्यसपछि मैले ससुराबालाई सुरुदेखि अन्त्यसम्मको सबै स्टोरी एक सासमा वाचन गरिदिएँ। त्यसपछि बुढा एक्कासी जोडले चिच्याए, सुमिना, सुमिना, सुमिना। आकाश फेरि गर्जियो, तर मेरो लागि होइन, सुमिनाको लागि। यसपटक कथाको ह्याप्पी इन्डिङ हुनेवाला थियो। बुढाले पनि आफ्नो गल्ती स्वीकार गरे र सुम्निमासँग मेरो विवाह त्यही शुभ साइतमा हुने फिक्स भयो। कुरा सबै मिलेपछि पुकारलाई फोन गरे। हेलो पुकार, सामान मामा घर पुग्यो त? छैन, जाँदैछु, उसले भन्यो। अब सामान यतै फर्काउँदा हुन्छ, कुरो मिल्यो, मैले भने।